सम्पूर्ण मध्यविन्दु नगरपालिकाको तर्फबाट 20औं राष्ट्रिय धान दिवसको शुभकामना साथै स्वागत गर्न चाहन्छु। विक्रम सम्वत 2061 साल मङ्सिर महिनाको 29 गते मन्त्री स्तरीय निर्णय अनुसार 2062 साल असारको 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन सुरुवात गरिएको हो। किसानहरूको मनोबल उच्च राखी श्रमको सम्मान गर्ने उद्देश्यले यस वर्ष पनि जलवायु अनुकूलित कृषक मैत्री प्रविधि धान उत्पादनमा वृद्धि भन्ने नाराका साथ धान दिवस मनाउने कार्यक्रम आयोजना गरिएको छ। यस कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्नु पूर्व यस कार्यक्रमलाई छोटो समयमा पनि सभ्य रूपमा आयोजना गर्न सहयोग गर्नुहुने यस आत्मनिर्भर कृषि सहकारी संस्था लिमिटेडका सम्पूर्ण सदस्यहरूमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी कार्यक्रमको पहिलो खण्ड अगाडि बढाउन चाहन्छु। सबै कार्यक्रमको लागि अध्यक्ष आत्मनिर्भर कृषि सहकारीको व्यवस्थापन सहयोगमा आयोजित यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन आत्मनिर्भर कृषि सहकारी संस्थाका संस्थापक अध्यक्ष एवं समाजसेवी श्री दीपक पङ्गेनीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै साथ भीमलाल अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै व्यवस्थापनमा खटिनुहुने सम्पूर्ण सदस्यहरूलाई स्वागत गरिदिनु भनी समेत हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 2 का अध्यक्ष श्री रामभक्त अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन वडा नम्बर 6 का अध्यक्ष त्यसै गरी आसन ग्रहण गरिदिनु हुन यस क्षेत्रका पूर्व सांसद लक्ष्मी सुनारज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्र र राष्ट्रियताप्रति सम्मान गर्दै आफ्नो यथास्थानबाट राष्ट्रिय गानमा सहभागी भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
नेपाली सार्वभौम फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
र हाम्रा विभिन्न वार्डबाट आउनुभएका वडाध्यक्षज्यूहरू र यहाँ पाल्नुहुने सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, हाम्रा कृषि संस्थाका प्रमुख तथा त्यहाँबाट पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरू र यहाँ यस कार्यक्रमलाई भव्य र सभ्य मनाउन हुन आउनुहुने यस यहाँका कृषक तथा दाजुभाइ दिदीबहिनीहरू, सर्वप्रथम म सम्पूर्णमा नमस्कार तथा स्वागत गर्न चाहन्छु। आज 2080 साल असार 15 को कृषि प्रधान देश नेपाल भनेर हामीले भन्छौँ र त्यसै नै कृषिलाई 15 गते एउटा मनाउने परम्परा चलिआएको छ र आज हामीले मानो रोपेर मुरी उब्जाउने दिन हो। यसको ठुलो महत्त्व छ र यस कार्यक्रममा सम्पूर्ण आउनुहुने दाजुभाइ दिदीबहिनीहरू, हाम्रा प्रमुख उपप्रमुख ज्यूहरू, नगरपालिकाका सम्पूर्णमा यस कार्यक्रमलाई यस्तै गरी फेरि आउने दिनहरूमा पनि अझै भव्य र सभ्यका साथ मनाउँदै जाने गर्नुहुनेछ भन्ने आशा राख्दै यहाँ सम्पूर्ण उपस्थित हुनेहरूलाई फेरि पनि यस धान दिवसको उपलक्ष्यमा सम्पूर्णलाई नमस्कारका साथै स्वागतम, स्वागतम, स्वागतम। जय 15 असार।
आफ्ना स्वागत शब्दहरू राखिदिनु भएकोमा। अब यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनु हुन प्रमुख अतिथि एवं आदरणीय नगर प्रमुख भीमलाल अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मध्यविन्दु नगरपालिका कृषि शाखाका अधिकृतज्यू। राष्ट्रिय धान दिवस कार्यक्रम मध्यविन्दु नगरपालिकाको सहयोगमा के समूह आत्मनिर्भर कृषि सहकारी संस्थाको आयोजनामा राष्ट्रिय धान दिवस पर्व मनाउन गइरहेका छौँ। यस कार्यक्रमका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित नगर उपप्रमुख, सम्पूर्ण वडा अध्यक्षज्यूहरू, विभिन्न कृषि समूहबाट पाल्नुहुने कृषकहरूलाई उत्प्रेरणा दिनुहुने कृषि समूहका अगुवा कृषकहरू, सम्पूर्ण कृषक दाजुभाइ दिदीबहिनीहरू सबैप्रति आज राष्ट्रिय धान दिवसको अवसरमा म मध्यविन्दु नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबै कृषकहरूको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन नमन गर्न चाहन्छु। आज मध्यविन्दु नगरपालिकाले हामी यो मध्यविन्दु नगरपालिका स्वभावैले कृषिमा आत्मनिर्भर भएको, कृषिमा आश्रित भएको यो भूगोल हो। हामी कृषकहरूलाई अहिले मुलुकमा देखिएको कृषिभित्रका समस्याहरू, चुनौतीहरू, कृषि पेसाप्रति भएको विकर्षणलाई हामीले फर्काउन चाहन्छौँ, कृषि क्षेत्रतर्फ आकर्षित गर्न चाहन्छौँ। कृषि क्षेत्र नै हाम्रो मूल आधार हो। हामी कृषिलाई प्रोत्साहन गर्न सकेनौँ भने, कृषिको उर्वर भूमिलाई बचाउन सकेनौँ भने, कृषिका उत्पादनहरू जोड्न सकेनौँ भने, कृषि सम्बन्धी जोडिएका जीवनसँग जोडिएको खाद्य वस्तुलाई उत्पादनमा हामीले जोड्न सकेनौँ भने हामी जतिसुकै भौतिक हिसाबले सम्पन्न भए पनि, हामीसँग जतिसुकै अन्य किसिमका भौतिक वस्तुहरू हामीसँग किन नहुन्, तर हामीसँग उत्पादन भएन भने, हामीसँग खाने खाद्य पदार्थ भएन भने, तरकारी फलफुल भएन भने त्यो उत्पादनले हामी सक्षम हुन सक्दैनौँ, सम्पन्न हुन सक्दैनौँ र हाम्रो आवश्यकताहरू पुरा हुन सक्दैनन्। मानिसको सबैभन्दा पहिलो आवश्यकता भनेको गाँस बास हो, गाँस हो, खानेकुरा हो। त्यो खानेकुरा कृषिसँग जोडिन्छ। त्यो खानेकुरा उत्पादन गर्ने विषयलाई चाहे स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे सङ्घीय सरकार होस्, सबै सरकारहरूले यसलाई उच्च प्राथमिकताका साथ अगाडि लैजान जरुरी छ। कृषकहरूलाई प्रोत्साहन गर्न जरुरी छ। कृषि पेसालाई आज धान दिवसको रूपमा दिवस मनाउने मात्रै कुरामा सीमित नगरिकन यसलाई वास्तवमै कृषि पेसातर्फ आकर्षित कसरी गर्न सकिन्छ, कृषकहरूलाई व्यावसायिक कृषि कसरी अगाडि बढाउन सकिन्छ, हामीले हाम्रो उत्पादनमा आत्मनिर्भर बन्ने, यो सिङ्गो नेपाल जहाँ कृषि प्रधान देश भनेर हामी चिन्छौँ, तर आज सबै यो तराईको मैदानका कुरा छोड्नु पहाड पर्वतसम्म पनि यहाँका फल इन्डिया, भारतका विदेशका फलफुलहरू, तरकारीहरू, खाद्य वस्तुहरू, हरेक वस्तुहरू आज हामी परनिर्भरतामा बाँच्नु परेको अवस्था छ। त्यसो भएको हुनाले मुलुकले अब एकपटक सोच्ने बेला आएको छ। अब हामी कृषि प्रधान देशमा विदेशबाट आयातित गरेका सामग्रीहरू प्रयोग गर्ने, उपभोग गर्ने कामलाई अब हामीले अन्त्य गर्नको निमित्त कृषकहरूलाई प्रोत्साहन गर्न जरुरी छ। अब हामी खेतबारीमा हामीले धान उत्पादन बढाउँ, तरकारी उत्पादन बढाउँ, हामीले केरा खेती गरौँ, हामी व्यावसायिक मूलक खेती गरौँ र हाम्रो जीवन बचाउने, हामी सबैको प्राणदाता यो जमिनलाई उर्वर भूमिको रूपमा संरक्षण गरौँ। म अनुरोध गर्न चाहन्छु कि मध्यविन्दु नगरपालिकाले कृषिलाई आकर्षित गर्ने गरी, कृषिलाई प्रोत्साहन गर्ने गरी हामीले विभिन्न खालका सब्सिडीहरू, मल, बिउ, अन्य किसिमका तपाईँको चाहिँ तरकारीहरू, अब लाग्ने विभिन्न खालका चाहिँ रोगहरूको विषयमा हामी कृषक समुदायहरूलाई हामी प्रशिक्षण दिइरहेका छौँ। कृषिलाई आकर्षित गर्ने खालका विभिन्न कार्यक्रमहरू छन्। कृषि उपज केन्द्रहरू व्यवस्थापन गरेका छौँ। कृषिलाई प्रोत्साहन गर्नको लागि हामीले कृषिसँग जोडिएका ट्र्याक्टरहरू खनजोत गर्नको लागि ट्र्याक्टरहरू अनुदानमा दिने र त्यति मात्रै होइन, कृषिबाट उत्पादन भएका वस्तुहरू, फलफुल, तरकारीहरूलाई उत्पादन केन्द्रसम्म पुर्याउने गरी हामीले चाहिँ कृषि एम्बुलेन्ससम्म व्यवस्थापन गरेर कृषकहरूको उत्पादनलाई बजारसम्म जोड्ने, यहाँको उत्पादन केन्द्रसम्म जोडेर बजारसम्म जोड्ने गरी कृषकहरूलाई यो खालको कार्यक्रम मार्फत हामी आकर्षित गरिरहेका छौँ। हामी कतिपय ठाउँमा केरा खेतीको जोनको रूपमा, कागती खेती जोनको रूपमा, आज हामी तरकारी फलफुल जोनको रूपमा, धान उत्पादन तपाईँको चाहिँ जोनको रूपमा आज मध्यविन्दु नगरपालिकाका विभिन्न ठाउँहरूलाई प्रोत्साहन गर्दै कृषि क्षेत्रलाई अगाडि बढाउने, कृषकहरूलाई प्रोत्साहन गर्ने कार्यक्रमहरू छ। आगामी दिनमा हामीले यो कृषि क्षेत्रलाई उत्पादन मात्रै होइन, उत्पादन पनि तपाईँ हाम्रो जीवन स्वस्थ रहने, हाम्रा सन्ततिहरूलाई समेत हामीले स्वस्थ कसरी बनाउने, भोलिको यो माटो कसरी बचाउने, यो माटोमा भएको अहिले चाहिँ जुन खालको उत्पादनमा ह्रास आइरहेको छ, उत्पादित वस्तुहरूबाट हामीले जुन खाद्य पदार्थहरू खान्छौँ त्यसबाट विभिन्न खालका रोगहरूको सामना आज हामीले गर्न परिरहेको छ। रासायनिक मललाई कम प्रयोग गर्ने, अब हामी प्राङ्गारिक मलतर्फ उत्पादनमा वडा वडामा, टोल टोलमा, घर घरमा हाम्रा उत्पादन तरकारीहरू प्राङ्गारिक मलहरू उत्पादन गर्ने, प्राङ्गारिक मलहरू बनाउने र प्राङ्गारिक मलहरू प्रयोग गरेर तपाईँको रासायनिक मलहरूलाई कम प्रयोग गरेर हाम्रो माटो बचाउने काममा अब हामी लाग्न जरुरी छ। र हाम्रा उत्पादित वस्तुहरू सबै अर्ग्यानिक खालका, स्वस्थ खालका, हामीले खाएर रोग नलाग्ने खालका, खाएर मात्रै पुग्दो रहेनछ। हामीले निरोगी खाना खान सकेनौँ भने हाम्रो जीवन र हाम्रा बालबालिकाका भोलिका भविष्यका कर्णधारहरूको जीवनसम्म रोगी हुने भएको हुनाले हामी स्वस्थ नागरिक उत्पादन कसरी गर्ने त्यो विषयलाई मध्यविन्दु नगरपालिका अहिले गाउँ गाउँमा, टोल टोलमा स्वास्थ्य, सरसफाई, वातावरण संरक्षण र नागरिकको स्वस्थ जीवनसँग जोडिएका कुराहरूलाई हामीले यो विचारको रूपमा अगाडि बढाइरहेका छौँ। हामीले उत्पादनको हिसाबले अहिले यति बेला हामी प्राङ्गारिक मल उत्पादन गर्दैछौँ। अब किसानहरूलाई अनुदानमा हामी अर्को वर्षबाट यहाँहरूलाई चाहिँ अनुदानमा प्राङ्गारिक मलहरू हामी यहाँहरूलाई जैविक मल दिँदैछौँ। जैविक र तपाईँको विषादीहरू उत्पादन गरेर जैविक विषादीबाट कीटनाशक औषधिहरू बनाउने खालका कामहरू भइरहेका छन्। म किसान दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, घर घरमा आज विभिन्न खालका प्राणघातक रोगहरू लाग्नुको पछाडि हाम्रो अज्ञानता हो। हाम्रो चाहिँ तपाईँको हामीले नबुझ्नुको कारणले, हामीलाई अज्ञानताको कारणले आज यो रोगको सामना गर्न परिरहेको छ। क्यान्सर जस्तो प्राणघातक रोगको शिकार आज हामी किन भइरहेका छौँ, यो कुरालाई हामीले बुझेर अब उत्पादन थोरै होस् तर हामी चाहिँ स्वस्थकर उत्पादन गरौँ, बजारमा स्वस्थ वस्तुहरू बेचौँ, हामीले उपभोग गर्ने वस्तुहरू पनि स्वस्थकर उत्पादन गर्ने कुरामा सबै नागरिकहरू लाग्न जोडिन म यहाँहरू सबैलाई हार्दिक अपिल गर्न चाहन्छु। हामीले गाउँ गाउँमा तरकारी फलफुलका बिरुवाहरू तपाईँको निःशुल्क रूपमा दिने र हामी अहिले एक घर एक अवगाडो, जुन अवगाडो एउटा चाहिँ तपाईँको औषधिको रूपमा मानव शरीरको लागि अत्यन्तै उपयोगी वस्तु छ, त्यो एक घर एक अवगाडो मध्यविन्दु नगरपालिका अवगाडोको नगरपालिका भनेर हामीले पहिचान दिलाउने गरी पनि यो कार्यक्रमको आयोजना गरिएको छ। धेरै कृषिसँग जोडिने कृषकहरूलाई प्रोत्साहन गर्ने कार्यक्रम मध्यविन्दु नगरपालिकाले आयोजना गरेको छ र यो कार्यक्रममा उपस्थित हुने सबै महानुभावहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, हामी कृषकहरूलाई सम्मान गर्ने, शिक्षकहरूलाई सम्मान गर्ने, जसले श्रम गर्छ, जसले पसिना बगाउँछ, जसले तपाईँको चाहिँ जीवन रक्षा गर्छ, अब हामीले त्यस्तालाई सम्मान गर्ने। शिक्षकहरू जसले शिक्षा दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, यो ज्ञानको अभावमा आज धेरै मान्छेहरू दुःख पाइरहेका छन्, छटपटाइरहेका छन्, पीडाहरू झेलिरहेका छन्। त्यो शिक्षा दिने गुरुहरूलाई सम्मान गर्ने, जसले उत्पादन गरेर हाम्रो घाँस बाँस हाम्रो स्वस्थ जीवनसँग हामी बाँच्ने कुरा उत्पादन गर्ने, कृषकहरूको सम्मान गर्ने यो खालको संस्कारसहित मध्यबिन्दु नगरपालिका आगामी दिनमा अगाडि बढ्नेछ र यसलाई प्रोत्साहन गरेर सबै कृषकहरू गाउँ गाउँमा बस्ती बस्तीमा यो सन्देशका साथ लाग्न अनुरोध गर्न चाहन्छु। हामी अहिले पनि चाहिरहेका छौँ। हामी मध्यबिन्दु नगरपालिकामा कतिपय जमिनहरू भएका, धेरै जमिनहरू भएकाले उत्पादन गरिरहनु भएको छैन, कतिपय जमिन नभएर उत्पादन गर्न पाउनु भएको छैन। आफ्नो घर परिवारमा बिहान बेलुकी रासन नजोडिएका कृषकहरू यो मध्यबिन्दु नगरपालिकामा हुनुहुन्छ। आवास नभएका, घरको छाना नभएका, तपाईँको पानी चुहेको घर, एउटा सुत्केरीले आवास नपाएको अवस्था हामीले देखिरहेका छौँ। ती आवासहरू बनाउने काममा हामी जुटिरहेका छौँ। तिनीहरूलाई औषधि उपचार गर्ने कुरामा हामी जुटिरहेका छौँ। र हामीले अहिले जोसँग जमिन छैन, जमिन हुनेहरूसँग मध्यबिन्दु नगरपालिकाले त्यो जमिन लिएर भूमि ब्याङ्कको रूपमा जमिन नहुनेहरूलाई निशुल्क जमिन दिने र उहाँहरूलाई खेती किसानमा जोड्ने र उत्पादनसँग जोड्ने कार्यक्रम मध्यबिन्दु नगरपालिकाले यस वर्षबाट हाम्रो नीति कार्यक्रम र बजेटमा पनि ल्याएको कुरा म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। अब जमिन नभएको कारणले हामीले जोत्न पाएनौँ भन्ने दिनको अन्त्य गर्ने गरी मध्यबिन्दु नगरपालिका अगाडि बढेको यहाँ सबै कृषक, सबै महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अपिल गर्दै, कोही जमिन नभएको कारणले बिहान बेलुकीको तपाईँको चाहिँ रासनको अभावमा हुनुहुन्छ भने उहाँहरूलाई जमिन उपलब्ध गराउने गरी मध्यबिन्दु नगरपालिका अगाडि बढेको छ। यिनै कुराहरू राख्दै आज यो राष्ट्रिय धान दिवसमा आउनुहुने सबै आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, महिला दिदीबहिनीहरू, हामी निर्धक्क भएर हामी हाम्रो श्रीमानहरू कोही देश विदेशमा हुनुहुन्छ, 5-10 कट्ठा जमिन छ भने अब अर्कालाई होइन आफै गरौँ, आफ्नो करेसा बारीमा तरकारी उत्पादन गरौँ, त्यो पनि स्वस्थकर तरकारीहरू, स्वस्थकर खानेकुराहरू उत्पादन गरौँ। हाम्रा हिजो लोप भएका कतिपय उत्पादनका वस्तुहरू, खाद्य वस्तुहरू आज लोप भएका छन्, त्यसलाई प्रोत्साहन गर्ने गरी कनजिरा के के यो थुप्रै खालका चाहिँ तपाईँको चामलहरू, धानहरू उत्पादन हुन्थे, तिनीहरू आज उत्पादन भएको हामीले देख्दैनौँ। त्यो उत्पादनलाई जोड गर्ने, बजारीकरण गरिदिने र हामीले त्यसलाई सहयोग, नगरपालिकाले सहयोग गर्ने गरी यी खालका कार्यक्रमहरू पनि हामीले जोडेका छौँ। यिनै कुराहरू राख्दै राष्ट्रिय धान दिवसको अवसरमा जुट्नुहुने सबै महानुभावहरूलाई मेरो व्यक्तिगत तर्फबाट, मध्यबिन्दु नगरपालिकाको तर्फबाट हार्दिक हार्दिक आभार प्रकट गर्दै आज यो धान दिवस मनाउने मात्रै होइन, कृषितर्फ आकर्षित गर्ने गरी हामी सबै जुटौँ। हाम्रा मनहरू अब उत्पादनमुखी मनहरू बनाउँ, हामी परनिर्भरताको अन्त्य गरौँ। विदेशबाट आएका पदार्थहरू, अब तपाईँको तरकारीहरू, फलफुलहरूलाई हामीले निरुत्साहन गरौँ। हाम्रै मध्यबिन्दु नगरपालिकाको उत्पादन, हाम्रै उपभोग, हाम्रै बजार, त्यसलाई प्रोत्साहन गरौँ। थोरै पैसा बढी भए पनि हाम्रै उत्पादनमा जोड गऱ्यौँ भने हाम्रो समृद्धि यो हिसाबले अगाडि बढ्न सक्छ। यिनै कुराहरू राख्दै आज राष्ट्रिय धान दिवसको अवसरमा फेरि पनि शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद नगर प्रमुखज्यूलाई। किसानलाई सिरोपर गर्दै प्रमुख अतिथिले आफ्ना मन्तव्य राखिसकेपछि पनि हाम्रो किसानहरूको तर्फबाट आफ्ना कुराहरू राखिदिनु हुन ललिसारा कुमालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मेरो नाम ललिसरा, म बस्छु मध्यबिन्दु 6मा, नगरपालिका 6मा बस्छु। कसो भन्ने हो है, मैले जानेको छैन। सरी हुन्छ, मलाई सरी मान्छु। मैले यहाँ धेरै धेरै खुसी लाग्छ। यहाँ उपस्थित हुने जतिलाई सबैलाई नमस्कार छ मेरो तर्फबाट। हजुरहरूलाई नमस्कार छ है, नमस्कार छ ल। अनि रेशमपिरीबाट धेरै धेरै सहारा दिनुभएको छ दुखी गरिबहरूलाई हजुरहरूले। अनि नगरपालिकाबाट पनि भीम सरज्यूले दिनुभएको छ। धेरै धेरै मेरो हृदयदेखिबाट धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। अनि ट्र्याक्टर पनि दिनुभएको छ, नगरपालिकाबाट दिएको हो कि रेशमफेरीबाट दिएको मलाई त्यो थाहा छैन, अब कहाँबाट दिनुभयो। धेरै धेरै त्यो पनि एक दुई रुपियाँ ऊ हामीलाई ऊ कसो गरे कसो भन्ने सहयोग दिनुभएको छ। अनि रेशमफेरीबाट पङ्गेनी सरज्यूले पनि हामीलाई पढाउनु भयो। मैले पनि नाम लेख्न केही जानेको थिइनँ, अनि नाम लेख्न जान्ने भई। अनि धेरै धेरै मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। अनि यो अहिले रोपा कसो मलाई भन्न यहाँ अनि मन्दिर गएर के धर्म गर्नुहुन्छ र दुखी गरिबलाई हेर्नुभयो भने हजुरहरूलाई धेरै धेरै धन्यवाद हुन्छ, धर्म हुन्छ। किसानी सानो सानो किसानीलाई पनि धेरै ढाक्नु भएको छ हजुरहरूले। दुखी कर्म दुःख भएको मान्छेलाई हामीलाई अहिले कति सहारा दिनुभएको छ। यहाँबाट रेशमफेरीबाट नगरपालिकाबाट पनि दिनुभएको छ। मैले यतिकै हो बोल्न, अब धेरै जान्दिनँ। धन्यवाद छ सबैलाई।
अनौपचारिक कार्यक्रमको शुभारम्भ प्रमुख अतिथिबाट गर्दै यस कार्यक्रम औपचारिक कार्यक्रमको अन्त्य गरिदिनु हुन यस कार्यक्रमका अध्यक्ष श्री दीपक पङ्गेनीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक कृषि शाखाका प्रमुख आदरणीय अक्षय वाग्लेज्यू, 20औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव समारोहका आदरणीय अतिथि प्रमुख अतिथि, विपन्न किसानको उत्थानमा आफै एक किसान परिवारबाट जन्मिनु भएर किसानका वेदनाहरूलाई मध्यनजर गर्दै अहिले हाम्रो मध्यबिन्दु नगरपालिकाको प्रमुख भूमिकामा रहनुभएका किसान दुखी गरिबहरूको वेदनालाई आत्मसात गर्दै किसानलाई हौसला प्रदान गर्न आउनुभएका आजका केन्द्रबिन्दु आदरणीय नगर प्रमुख भीमलाल अधिकारीज्यू, त्यसै गरी किसानकै छोरी र किसान महिलाहरूको उत्थानका लागि लागि पर्नुभएका उपमेयरज्यू र मध्यबिन्दु नगरपालिकाका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, विभिन्न कृषक समूहका प्रतिनिधिज्यूहरू, सहकारीका प्रतिनिधिज्यूहरू र सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरूमा म आत्मनिर्भर कृषि सहकारीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत र नमन व्यक्त गर्न चाहन्छु। आज यो अत्यन्तै महत्त्वपूर्ण किसानको उत्सव, किसानलाई हौसला प्रदान गर्ने स्वरूप नगरपालिकाले मध्यबिन्दु नगरपालिकाको मुटु कुसुम टोलमा आज यो कार्यक्रम गरिरहेको छ। सर्वप्रथम त मध्यबिन्दु नगरपालिका परिवारलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो अहिले नगरपालिकाले लिएको कार्ययोजनामा भूमिहीन किसानहरूलाई जग्गा उपलब्ध गराउने र किसानकै सम्मान गर्ने, किसानलाई उत्थान गर्ने र मजदुर किसानहरूको हक हितका लागि धेरै कार्यक्रमहरू गरिरहेकोमा सर्वप्रथम त मेयर साहब र सम्पूर्ण जनप्रतिनिधिहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। किन भन्दा एउटा किसानले जब आफ्नो दुःख जेलो गर्न पाउँदैन भने त्यो किसानले आफूमा आत्मनिर्भर गर्न सक्दैन। त्यसकारण पनि यो सम्मान योग्य कामका लागि मेयर साहब र सम्पूर्ण जनप्रतिनिधिहरूलाई ताली बजाएर हौसला प्रदान गर्न दिनुहुन हार्दिक अनुरोध गर्दछु। र आज यो किसानहरूका दुःख पीडालाई मध्यनजर गर्दै हामीलाई नगरपालिकाले ट्र्याक्टर उपलब्ध गराएको छ। यो ट्र्याक्टर जोताई महँगो भयो, किसानलाई फाइदा भएन र किसानलाई अलिकति माथि उठाउन पर्छ, कृषिमा आधुनिकीकरण गर्नुपर्छ भनेर यो महान सोचका साथ पञ्चवर्षीय योजना मात्र होइन, 25 वर्षीय योजनाका साथ मध्यबिन्दु नगरपालिका अगाडि बढिरहेको छ। यसकारण पनि अब मलाई याद छ, भीम सर आफै बदबारी हिँड्नुहुन्थ्यो। अब मैले भन्छु, यो हाफ प्यान्ट लगाएर भीम सर बदबारी हिँडेको हामी सानो सानै थियौँ। उहाँले किसानका दुःख पीडा आफै पनि एउटा किसान परिवारको, उहाँलाई यो वेदना सबै थाहा छ। हामीले गौरव मान्नुपर्छ, किन भन्दा हामीले किसानको वेदना थाहा भएका, आफैले किसानको अनुभूति गर्नुभएका मेयर साहबलाई पाएका छौँ। उहाँलाई हामीले किसानका वेदना बताइरहन पर्दैन, किन भन्दा एउटा वेदना थाहा भएको प्रमुखले अथवा जनप्रतिनिधिले उहाँले आफै गर्नुहुन्छ, किन भन्दा कसैलाई वेदना थाहा छैन भने उहाँले गर्न सक्नुहुन्न, त्यसको चाहिँ उहाँले अनुभूति गर्न सक्नुहुन्न। उहाँलाई वेदना थाहा छ, त्यस कारण पनि किसानका लागि अब मध्यबिन्दुमा शैक्षिक हिसाबले भीम सर त शैक्षिक हिसाबले मात्र अगाडि बढ्नु भएको छ कि भन्ने पनि लाग्थ्यो। अब नगरपालिकाले यो कृषिमा आधुनिकीकरणका लागि विभिन्न योजनाहरू ल्याइरहेको छ। भूमिहीन भूमि ब्याङ्क अति प्रशंसनीय कुराहरू, जसको कोही छैन त्यसको भगवान हुनुहुन्छ। अहिले एउटा हाम्रो किसानले भन्नुभयो मन्दिर जानु पर्दैन, हो मन्दिर जानु पर्दैन, धर्म गर्नका लागि राम्रा कार्यहरू असल कार्यहरू गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। आज आत्मनिर्भर कृषि सहकारी संस्थालाई यो व्यवस्थापकीय जिम्मेवारी वहन गर्न दिनुभएकोमा नगरपालिकालाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज यहीँ अहिले ट्र्याक्टरहरू नगरपालिकाले दिएका दुईटा ट्र्याक्टरहरू यहीँ छन्। उहाँहरूकै ट्र्याक्टरबाट हामीले 3-4 दिनदेखि हामीले यो जोताई कार्यक्रम गरिरहेका छौँ। सहुलियत रूपमा जोताई कार्यक्रम गरिरहेका छौँ। कति सहुलियत हुन्छ र कति सहुलियत हुन्छ, उहाँहरूलाई कति चाहिँ सहुलियतमा जोताउन सकिन्छ, हामीले योजना बनाइरहेका छौँ। एउटा होइन, दुईटा होइन, हामीलाई धेरै ट्र्याक्टरहरू मध्यबिन्दुका विभिन्न वडाहरूमा धेरै ट्र्याक्टरहरू चाहिएको छ। मेयर साहबले यो मध्यनजर गर्नुहुनेछ, अवश्य गर्नुहुनेछ। यो वर्षको कार्यक्रममा नभए अर्को वर्ष गर्नुहुनेछ र दीर्घकालीन सोचका साथ, सकारात्मक सोचका साथ मेयर साहब आउनुभएको छ, जनप्रतिनिधिहरू आउनुभएको छ। उहाँहरूलाई साथ दिने काम हाम्रो हो। राम्रा कामको सम्मान गर्नुपर्छ। सबैले ताली बजाएर उहाँहरूलाई सम्मान गरौँ र हजुरहरूलाई यो उपस्थितिका लागि, अन्त्यमा यो उपस्थितिका लागि सम्पूर्ण सहभागीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो औपचारिक कार्यक्रम समापन भएको र अनौपचारिक कार्यक्रम खेत रोप्नका लागि हार्दिक अनुरोध गर्दछु र भव्य र सभ्य रूपमा यो खेत दिवस धान दिवस मनाउन हार्दिक अनुरोध गर्दछु।
अब यहाँ भित्र तल जाने नि।
बाजा खै बाजा, बाजा